अध्यादेशको विरोध भएपछि रासोपाको संसदीय दलको बैठक बस्दै साझा धारणा बनाउन कंग्रेसद्वारा पनि विपक्षी दलको बैठक आह्वान। देशका विभिन्न स्थानमा तीव्र गतिको हावाहुरी चल्ने भएकाले सतर्कता अपनाउन विपद प्राधिकरणको आग्रह। केही स्थानमा मेघगर्जनसहित वर्षाको सम्भावना। भारतको पश्चिम बंगालमा विधानसभा दोस्रो चरण अन्तर्गत आज 142 सीटका लागि मतदान जारी। र आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत आज नेपाल र ओमान बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र तारा। समाचार अब विस्तारमा।
रासोपाले संसदीय दलको बैठक बोलाएको छ। सरकारले संवैधानिक परिषद र सहकारी सम्बन्धी अध्यादेश ल्याउन राष्ट्रपतिलाई सिफारिस गरेपछिको अवस्थामा रासोपाले संसदीय दलको बैठक बोलाएको हो। सदन छलेर अध्यादेश ल्याउन खोजेको भन्दै पार्टीकै सांसदहरूले विरोध गरेपछि बैठक बोलाएको हो। काठमाडौँमा उपलब्ध सांसदहरूलाई रासोपा सभापति रवि लामिछानेले बैठकमा बोलाउनु भएको बताएको छ। प्रवक्ता मनिष झाका अनुसार संसदीय दलको कार्यालयमा बैठक सुरु भएको छ। बैठकमा अध्यादेश, बजेट अधिवेशन र संसदीय समितिको प्रभावकारिताबारे छलफल हुने बताएको छ। अध्यादेशको विरोधमा रासोपाकै सांसदहरूले टिप्पणी गर्न थालेपछि संसदीय दलको बैठक डाकिएको हो।
यसैबीच नेपाली कंग्रेसले विपक्षी दलहरूको बैठक बोलाएको छ। सिंहदरबारस्थित कंग्रेस संसदीय दलको कार्यालयमा बैठक बोलाइएको बताइएको छ। अबको केही बेरमा बस्ने बैठकले सरकारले अध्यादेश ल्याएको विषयमा विपक्षी दलहरूबीच साझा धारणा बनाउने तयारी भएको नेताहरूले बताएका छन्। बैठकमा नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदीय दलका नेतालाई बोलाइएको छ। त्यस्तै बैठकमा संसद अधिवेशन स्थगित गरेर अध्यादेश ल्याउने सरकारको कदमबारे साझा रणनीति लगायत एजेन्डामा छलफल गर्ने तयारी रहेको बुझिएको छ। सरकारले सोमबारको मन्त्री परिषद बैठकबाट संवैधानिक परिषद र सहकारी सम्बन्धी अध्यादेश ल्याउने निर्णय गरेको थियो। हिजो प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ अध्यादेश पुगेपछि मात्रै सरकारले संवैधानिक परिषद र सहकारी सम्बन्धी अध्यादेश ल्याएको सार्वजनिक भएको थियो।
सरकारले खुला प्रतिस्पर्धाबाट राजदूत नियुक्ति गर्ने भएको छ। पहिलो पटक खुला प्रतिस्पर्धाबाट राजदूत नियुक्ति गर्न लागि हो। यसअघि सन् 2019मा तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले राजनीतिक कोटाबाट नियुक्ति हुने राजदूतका लागि मापदण्ड तोकेको थियो। यद्यपि त्यसपछिका सरकारहरूले सो मापदण्ड पटक पटक उल्लङ्घन गर्दै आएका छन्। नेपालमा दुई प्रक्रियाबाट राजदूत नियुक्ति हुँदै आएको छ। परराष्ट्र मन्त्रालयमा कार्यरत करियर डिप्लोमेट मध्येबाट र सत्तारूढ दलले छानेका व्यक्तिहरूमध्येबाट राजदूत नियुक्ति हुँदै आएको छ। राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075ले कुल रिक्त राजदूत पदमा कम्तीमा 50% परराष्ट्र सेवाबाट र बाँकी 50% राजनीतिक नियुक्ति गर्ने व्यवस्था छ। यद्यपि मन्त्रालयका अधिकारीहरूले यसपटक करियर डिप्लोमेटबाट 50% भन्दा बढी नियुक्त गर्न माग गरेका छन्। परराष्ट्र मन्त्री शिशिर खनालले मन्त्रालयका वरिष्ठ अधिकारीहरूसँगको भेटमा खुला प्रतिस्पर्धाबाट राजदूत पदपूर्ति गर्न छिट्टै विज्ञापन आह्वान गरिने संकेत गरेको अधिकारीहरूले बताएका छन्। यद्यपि विज्ञापन खुल्ने बारे निश्चित नभएको उनीहरूको भनाइ छ।
यातायात व्यवस्था विभागले सार्वजनिक सवारी साधनलाई प्रविधि जडित, स्वस्थ, सुरक्षित, मर्यादित र यात्रुमैत्री बनाउने सम्बन्धी निर्देशिका 2082 को मस्यौदा तयार पारेको छ। पछिल्लो समय सार्वजनिक यातायातमा यात्रुले खेप्नु परेको शास्तिलाई मध्यनजर गर्दै जीपीएसदेखि सीसीटीभी जडान अनिवार्य गर्ने गरी निर्देशिका ल्याउन लागि हो। विभागले निर्देशिकाको मस्यौदा तयार पारेर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा पठाएको छ। सार्वजनिक सवारी साधनले आफ्नो सवारी साधनमा अनिवार्य जीपीएस प्रणाली उपकरण जडान गर्नुपर्ने मस्यौदामा प्रस्ताव गरिएको छ। मस्यौदामा सो उपकरण जडान गर्न यातायात व्यवस्था विभागले आवश्यक प्राविधिक सहयोग उपलब्ध गराउने उल्लेख छ। त्यस्तै उपकरणको व्यवस्थित सञ्चालन तथा निगरानीका लागि विभागले नियन्त्रण केन्द्र सहितको प्रणाली तयार गर्नुपर्नेछ। जडान गरिने उपकरण चुस्त र दुरुस्त राख्ने दायित्व सवारी चालक, परिचालक तथा सवारी साधनको हुने धनीको हुनेछ। जडित उपकरणको अवस्था के कस्तो छ भनेर जाँच गर्ने जिम्मेवारी विभागको हुनेछ। त्यस्तै सबै सार्वजनिक सवारी साधनमा दुई वा सो भन्दा बढी सीसीटीभी अनिवार्य रूपमा जडान गर्नुपर्ने र जडान गर्ने दायित्व सम्बन्धित सवारी धनीको हुने मस्यौदामा उल्लेख गरिएको छ। सवारी साधनमा जडित सीसीटीभीको तथ्याङ्क कम्तीमा 3 महिनासम्म सुरक्षित राख्नुपर्ने दायित्व सवारी व्यवस्थापक, त्यसका धनी र चालकको हुने बताइएको छ।
पोर्चुगलकी उपविदेश मन्त्री डाक्टर आना इसाबेल जेभियर नेपालको 3 दिने भ्रमणको सिलसिलामा आज काठमाडौँ आउँदै हुनुहुन्छ। परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईको निमन्त्रणामा उहाँ नेपाल आउन लाग्नु भएको हो। उहाँ भारतको नयाँ दिल्ली हुँदै 3:40मा काठमाडौँ आइपुग्ने बताएको छ। नेपाल भ्रमणका क्रममा उहाँले भोलि परराष्ट्र सचिव राईसँग द्विपक्षीय भेटवार्ता गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। सोही दिन उहाँले परराष्ट्र मन्त्री शिशिर खनालसँग शिष्टाचार भेटवार्ता गर्ने कार्यतालिका छ। यी भेटवार्ताका क्रममा दुवै पक्षले द्विपक्षीय सम्बन्धको स्थितिको समीक्षा र साथै दुई देशका पारस्परिक हितका क्षेत्रहरूमा सहयोगका नयाँ मार्गहरू खोजी गर्ने मन्त्रालयले जनाएको छ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आज देशका विभिन्न स्थानमा तीव्र गतिको हावाहुरी चल्ने भएकाले आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ। प्राधिकरणले एक सूचना जारी गर्दै कोशी, मधेस, लुम्बिनी र सुदूरपश्चिमका विभिन्न जिल्लामा तीव्र गतिको हावाहुरी चल्ने भएकाले सतर्कता अपनाउन अनुरोध गरेको हो। जल तथा मौसम विज्ञान विभागले कोशी प्रदेशको मोरङ सहित आसपासका जिल्ला, मधेस प्रदेशका धनुषा र बारा सहितका आसपासका जिल्ला, लुम्बिनी प्रदेशका बर्दिया, बाँके, दाङ र अर्घखाँची सहितका आसपासका जिल्ला र सुदूरपश्चिम प्रदेशका डडेलधुरा र डोटी सहित आसपासका जिल्लामा तीव्र गतिको हावाहुरी चल्ने विवरण उपलब्ध गराएको प्राधिकरणले उल्लेख गरेको छ। विभागका अनुसार सो स्थानमा आज साँझ 5:45 बजेदेखि हुरी सुरु भई भोलि बिहान 7:45 बजेसम्म रहने अनुमान गरिएको छ। त्यसैगरी मेघगर्जन र चट्याङ र हावाहुरी र असिनासहित वर्षा हुने प्रणाली पश्चिमदेखि क्रमशः पूर्वतिर सर्दै जाने सम्भावना रहेको छ। तीव्र हावाहुरीका कारण रुख ढल्ने, कमजोर संरचना ढल्ने, छाना उडाउने, विद्युत तथा संचार सेवा प्रभावित हुने लगायतका जोखिम रहने भन्दै प्राधिकरणले सो स्थानमा रहने वा सो समयावधिमा त्यहाँ जाने सबैले सावधानी अपनाउन आग्रह गरेको छ।
गैराती परेको वर्षाका कारण बीपी राजमार्गका विभिन्न सडक खण्डमा क्षति पुगेको छ, जसकारण सवारी आवागमन पूर्ण रूपमा बन्द गरिएको जिल्ला प्रहरी कार्यालय काभ्रेपलाञ्चोकले जनाएको छ। कार्यालयले आज बिहान एक सूचना जारी गर्दै राजमार्गमा आवागमन बन्द गरिएको जानकारी दिएको हो। सूचनामा प्रतिकूल मौसमको कारण काभ्रेपलाञ्चोक जिल्लाको विभिन्न स्थानहरूमा गैरातीको भारी वर्षाले बीपी राजमार्गको विभिन्न सडक खण्डमा क्षति पुगेकाले सवारी आवागमन पूर्ण रूपमा बन्द गरिएको उल्लेख छ। प्रहरीले सो राजमार्ग हुँदै यात्रा नगर्न आग्रह गरेको छ। यात्रुहरूलाई वैकल्पिक बाटोको प्रयोग गर्न प्रहरीले अनुरोध समेत गरेको छ।
पाल्पाको नुवाकोटबाट बुटोल जाँदै गरेको स्कुटर दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। नुवाकोटबाट बुटोलतर्फ जाँदै गरेको स्कुटर गैराती ओह्रालो सडकमा अनियन्त्रित भएर दुर्घटना भएको प्रहरीले जनाएको छ। कपिलवस्तु बाणगंगा नगरपालिका 9 भलाबाडकी 19 वर्षीय निशा कुँवर र बुटोल उपमहानगरपालिका 11 कालिका नगर रामपथकी 18 वर्षीय पूर्णिमा उचाइ मगरको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा स्कुटर चालक बाणगंगा 7 बनगाई सुमका सुमन श्रेष्ठ गम्भीर घाइते भएको इलाका प्रहरी कार्यालय बुटोलका प्रहरी निरीक्षक थमन जीसीले बताउनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको पश्चिम बंगालमा विधानसभा चुनावको दोस्रो चरण अन्तर्गत 142 विधानसभा सीटमा आज मतदान जारी छ। बिहान 7 बजेदेखि सुरु भएको मतदान बेलुका 6 बजेसम्म जारी रहनेछ। यसअघि अप्रेल 23मा पहिलो चरणमा दार्जिलिङ सहित 16 जिल्लाका 152 निर्वाचन क्षेत्रमा मतदान भएको थियो। ती जिल्लामा कीर्तिमान 93.2% हाराहारीमा मत खसेको थियो। दोस्रो चरणको निर्वाचनको पूर्व सन्ध्यामा विमानस्थल र बस स्टेशनमा देखिएको भिडले दक्षिणतर्फ पनि राम्रो मत खस्ने संकेत गरेको छ। पश्चिम बंगाल विधानसभाको 294 सीटमा ममता ब्यानर्जीको तृणमूल कंग्रेस र भारतीय जनता पार्टीबीच कडा प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। विशेषज्ञहरूका अनुसार पहिलो चरणको दाँजोमा दोस्रो चरणको निर्वाचन महत्त्वपूर्ण हुने अनुमान छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको खेलमा नेपाल र ओमान बीच प्रतिस्पर्धा जारी रहेको छ। कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा जारी खेलमा ओमानले टस जितेर ब्याटिङ गरिरहेको छ भने नेपाल फिल्डिङमा उत्रिएको छ। यो समाचार तयार पार्दासम्म ओमानले 38.5 ओभरमा 4 विकेट गुमाउँदै 224 रन जोडेको छ। नेपालले यसअघि पहिलो खेलमा संयुक्त अरब इमिरेट्स युएईलाई 37 रनले पराजित गरेको थियो। ओमानले भने पहिलो खेलमा युएईसँग हार बेहोरेको छ। लिग 2 को अङ्क तालिकामा नेपाल 21 खेलबाट 14 अङ्क जोडेर सातौं स्थानमा छ भने ओमान 25 खेलमा 29 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। दिउँसो 3 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई रमेश र तारा बिदा हुन्छौँ। नमस्कार।